नमस्कार, रिक्रुट इन्टेक 2022 सालको ब्रिफिङमा तपाईहरुलाई स्वागत छ। सबैभन्दा पहिला जाउँ रेजिस्ट्रेसनको बारेमा। यो साल कोभिडको कारणले गर्दाखेरि रेजिस्ट्रेसन, रिजनल सिलेक्सन अनि सेन्ट्रल सिलेक्सन सबै नै पोखरामै हुने जानकारी दिन चाहन्छौँ। यो सालको कल फरवर्ड लिस्ट वेबसाइटमा राखिदिइसकेको छ, गर्दाखेरि हजुरले वेबसाइट हेर्नुहोला। तपाईहरु चाहिँ हाम्रो वेबसाइट www.army.mod.uk/bgn वेबसाइटमा गएर मेन पेजमा रिक्रुटिङमा क्लिक गर्नुभयो भने, त्यसपछि तपाईले चाहिँ रेजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने तपाईलाई चाहिने सबै इन्फर्मेसनहरू अथवा चाहिँ फर्म्सहरू राखिदिएको छ। यो साल एक दिनमा दुई ग्रुपमा बोलाइन्छ। बिहान एक ग्रुपलाई 7:30 बजे बोलाइन्छ भने अर्को ग्रुपलाई 9:30 बजे बोलाइएको छ। आफ्नो आफ्नो नगरपालिका, गाउँपालिका अनि वडा हेरेर राइट टाइममा टर्न अप हुनलाई हामी आग्रह गर्दछौँ। यो साल नयाँ एसईई दिने बाबुहरूले चाहिँ तपाईहरुको डेट क्ल्यास भएको कारणले, तपाईहरुको रिजल्ट आइ नसक्ने कारणले यो साल चाहिँ तपाईहरुले चाहिँ रिक्रुट सेलेक्सनमा भिड्न सक्नुहुने छैन। साथै यो सालमा 10+2 को एक्जाम दिने बाबुहरूको पनि डेट क्ल्यास भएको छ, जसले गर्दा तपाईहरुको लागि चाहिँ आखिरी 3 दिन तपाईहरुलाई मौका दिएको छ, आफ्नो डेट हेरेर आउन अनुरोध गर्दछौँ। जो जो बाबुहरू चाहिँ +2 को एक्जाम दिएर आउँछ, उहाँहरूले चाहिँ आफ्नो जाँचको एडमिसन कार्ड लिएर आउन अत्यन्तै जरुरी छ। यदि एडमिसन कार्ड ल्याउनु भएन भने तपाईहरुलाई चाहिँ रेजिस्ट्रेसनबाट वञ्चित गराइनेछ। तपाईहरुले चाहिँ रेजिस्ट्रेसन हुन आउँदाखेरि तपाईहरुले यो साल 100% डकुमेन्टहरू ल्याउनु पर्नेछ। अनि यो साल तपाईहरु टोटल रेजिस्ट्रेसनबाट तपाईहरुले चाहिँ रिजनल सिलेक्सनमा नाम आउने चाहिँ 5000 जनाको मात्रै नाम आउनेछ। तपाईहरु कन्फ्युज नहुनुहोस्। 3000 बीए को लागि अनि 2000 जीसी को नाम चाहिँ कल फरवर्ड लिस्टमा रिजनल सिलेक्सनको लागि आउनेछ। तपाईहरुको रेजिस्ट्रेसनको इन्फर्मेसन यति मात्रै छ। ओके, अर्को छ फिजिकल क्राइटेरिया। फिजिकल क्राइटेरिया, तपाईको उमेर 18 वर्षदेखि 21 वर्षको हुनुपर्नेछ। तपाईको 1 जनवरी 2022 सालमा तपाईको उमेर 18 वर्षदेखि 21 वर्षको हुनुपर्नेछ। तपाईको कति सालदेखि कति सालभित्र जन्मिएको भनेर तपाईको वेबसाइटमा राखिदिएको छ क्लियरली, राम्रोसँग हेर्नुहोला। तपाईहरुको हाइट 158 सेन्टिमिटर भन्दा माथि हुनुपर्नेछ। तपाईको आँखा चस्मा लगाउने हुनु हुँदैन, लेजर I surgery गरेको, कन्ट्याक्ट लेन्स लगाएको अनि छड्के आँखा, डेरो आँखा भएकोलाई लिने छैन। तपाईहरुको फिजिक, तपाईहरुको चाहिँ शारीरिक कुनै दुर्बलता भएको हुनु हुँदैन। तपाईहरुको कुनै घाउ चोटपटक लागेको छ भने रेज स्कार अथवा उठेको हुनु हुँदैन, अथवा तपाईहरुको कुनै पेटतिर चिरिएको, काटेको, अपरेसन गरेको कुनै घाउहरू छ भने डाक्टरको सर्टिफिकेट लिएर आउनुपर्ने जरुरी छ। तपाईको शरीरमा कुनै पनि ट्याटुहरू हानेको हुनु भएन। अनि तपाईको दाँत चाहिँ अगाडिको आठवटा दाँत, यो कुकुर दाँतभित्रको माथिको चारवटा, तलको चारवटा दाँत, टोटल आठवटा दाँत चाहिँ राम्रो हुनु पर्यो। तपाईको भोरेको, तपाईको छड्के, किराले खाएको हुनु भएन। र पछाडिको बङ्गरातिरको दुईटा फल्स टिथलाई चाहिँ हामीले स्वीकार गर्छौँ। भोरेको अथवा नक्कली दाँत दुईटा छ भने चाहिँ स्वीकार्य हुनेछ। यति मात्रै छ तपाईको फिजिकल क्राइटेरिया। अब जाउँ एजुकेसनको क्राइटेरिया बारे। 2016 सालभन्दा पहिला एसएलसी दिएको सर्टिफिकेट छ भने त्यो चाहिँ मिनिमम थर्ड डिभिजनमा पास भएको सर्टिफिकेट भए हुन्छ। तर 2016 सालभन्दा पछाडि एसईई दिएको सर्टिफिकेट हो भने त्यो चाहिँ मिनिमम तीनटा सी अनि दुईटा डी ग्रेड हुन अत्यन्तै जरुरी छ। ब्रिटिस आर्मीको लागि हो भने अङ्ग्रेजी अनि म्याथ्समा चाहिँ सी ग्रेड हुनुपर्छ भने सिङ्गापुरको लागि अङ्ग्रेजीमा सी ग्रेड अनि हिसाबमा डी ग्रेड भए हुन्छ, ई ग्रेडलाई मान्यता दिइने छैन। जो चाहिँ विदेशी सर्टिफिकेट अथवा जिसिएसई, ए लेभल, ओ लेभलको सर्टिफिकेटहरू छन् भने चाहिँ मिनिमम पाँचवटा सब्जेक्टमध्ये तीनटा सी र दुईटा डी चाहिँ ओभरअल सर्टिफिकेटमा हुन जरुरी छ। एसएलसी, एसईईको कम्पार्टमेन्टल पास, आंशिक पास अथवा चाहिँ ओपन लर्निङहरूलाई मान्यता दिइनेछ।
भोकेसनल सब्जेक्टको बारेमा म क्लियरिफाई गर्न चाहन्छु। एसईईमा जनरल एकाडेमिक सब्जेक्ट जस्तै English, Nepali, mathematics, science plus अरू एडिसनल सब्जेक्टहरू civil engineering, computer engineering गरेको सर्टिफिकेटलाई, जसमा 11वटा विषयहरू हुनसक्छ, त्यस्तोलाई चाहिँ मान्यता दिइनेछ। मान्यता नदिइने भनेको तपाईँको CTEVT, Council for Technical Education and Vocational Training अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम को सर्टिफिकेटहरूलाई चाहिँ मान्यता दिइने छैन। Thank you. Okay, अब डकुमेन्टेसन। तपाईँ यो साल रेजिस्ट्रेसन हुन आउँदा 100% डकुमेन्ट्सहरू लिएर आउनुपर्नेछ। डकुमेन्ट्स के के चाहिन्छ भनेर म भन्छु। सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो नागरिक प्रमाणपत्र ल्याउनु पर्यो अनि एमआरपी, मेसिन रिडेबल पासपोर्ट पनि ल्याएको हुनु पर्यो। मेसिन रिडेबल पासपोर्टमा पछाडिपट्टिको पेजमा नेक्स्ट अफ किन लेखिएको छ। त्यो नेक्स्ट अफ किनमा चाहिँ तपाईँको आमा अथवा बाबा बाहेक अरू कसैको नाम लेखिएको छ भने उहाँहरूको नागरिकता अनि त्यसको फोटोकपी पनि ल्याएको हुनुपर्नेछ। यदि तपाईँ विवाह गर्नुभएको छ भने तपाईँको श्रीमतीको नागरिक प्रमाणपत्र अथवा फोटोकपी पनि ल्याउनु पर्यो। तपाईँको बच्चा पनि भएको छ भने बच्चाको बर्थ रेजिस्ट्रेसन पनि लिएर आएको हुनु पर्यो। तपाईँको आमा अनि बाबा दुवैको नागरिक प्रमाणपत्र ल्याएको हुनुपर्दछ। यदि कसैको बाबा आमा बितिसकेको छ भने डेथ सर्टिफिकेट चाहिन्छ। यदि कसैको डिभोर्स भएको छ भने डिभोर्स सर्टिफिकेट ल्याएको हुनु पर्यो। कोही लापत्ता भएको छ भने लापत्ताको सिफारिस सिडिओ कार्यालयबाट ल्याएको हुनु पर्यो। तपाईँको नागरिकतामा बाबा आमा दुवैको नाम लेखिएको छ भने बाबा आमाको म्यारिज सर्टिफिकेट ल्याउन जरुरी छैन। तर मानिलिउँ तपाईँको नागरिकतामा आमाको मात्रै नाम छ, बाबाको छैन भने, अनि आमाकोमा पनि बाबाको नाम छैन, बाबाको नागरिकतामा पनि आमाको नाम छैन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ बाबा आमाको म्यारिज सर्टिफिकेट लिएर आएको हुनुपर्नेछ। तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई भएको छ भने माइग्रेसन सर्टिफिकेट ल्याउन जरुरी छ। तपाईँहरू जहाँ जन्मेको होस्, तपाईँको स्थायी बसोबासो ठेगाना चाहिँ बाबा आमा छोरा तिनजनाको मिलेको हुनु पर्यो। तपाईँको वडा अथवा तपाईँको नगरपालिका, गाउँपालिका चेन्ज भएको छ भने वडा कार्यालयबाट सिफारिस लिएर आएको हुनु पर्यो। तपाईँको एजुकेसन सर्टिफिकेट तपाईँको तिनवटा पार्ट हुन्छ, तपाईँको सर्टिफिकेट, मार्कसिट अनि क्यारेक्टर सर्टिफिकेट, त्यो तिनटै चाहिन्छ। त्यो तपाईँको कारणवश तपाईँको सर्टिफिकेटहरू हराएको छ भने, तपाईँले कपी अफ ओरिजिनल निकाल्नु भएको छ भने एजुकेसन अथोरिटीबाट तपाईँले स्ट्याम्प हानेर ल्याएको हुनुपर्नेछ, होइन भने मान्यता दिइने छैन। यो बाहेक तपाईँले दुईटा रिसेन्टली खिचेको पासपोर्ट साइजको फोटो ल्याएको हुनुपर्नेछ, कलर फोटो। एउटा चाहिँ तपाईँको एप्लिकेसन फर्ममा टालेर ल्याउनु पर्नेछ भने अर्को चाहिँ स्पेयर लिएर आउनुपर्ने हुनेछ। तपाईँको फोटो खिच्दाखेरि टोपी नलगाएको, तपाईँको दारी जुङ्गा काटेको, तपाईँको मुन्द्राहरू नलगाएको र क्लिन वाइट ब्याकग्राउन्डमा खिचेको हुनुपर्नेछ अनि रिसेन्टली खिचेको हुनु पर्यो। बच्चामा पहिला खिचेको फोटोलाई मान्यता दिइने छैन। यति छ तपाईँको डकुमेन्ट्सको बारेमा। अब नेक्स्ट छ तपाईँहरूलाई फर्म फिलिङको बारेमा। कुन कुन फर्महरू तपाईँले आफैले भरेर ल्याउनुपर्छ त्यसबारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिलो कुरो छ तपाईँहरूको एप्लिकेसन फर्म। यो एप्लिकेसन फर्म चाहिँ वेबसाइटमा राखिदिइसकेको छ। डाउनलोड सेक्सनमा गएर तपाईँहरूले कम्प्युटरमै टाइप गरेर प्रिन्ट आउट गरेर निकाल्न पनि सक्नुहुन्छ अथवा तपाईँले प्रिन्ट आउट गरेर निकालेर हातले भरेर ल्याउन पनि सक्नुहुन्छ। यो भर्दाखेरि तपाईँहरूले ब्ल्याक इङ्क अनि क्यापिटल लेटरमा लेखिएको हुनु पर्यो। कतै क्यापिटल कतै स्मल लेटर हुनु हुँदैन। अनि कुनै पनि लेखेको ठाउँमा करेक्सन पेन लगाएको हुनु भएन, केरेको हुनु भएन। यसमा एउटा पासपोर्ट साइज फोटो चाहिँ टालेर ल्याएको हुनु पर्यो। अर्को फर्म छ तपाईँहरूको कोभिडको फर्म, कोभिडको fit to attend declaration form छ। यो चाहिँ तपाईँ अगेन डाउनलोड गरेर प्रिन्ट गरेर भरेर ल्याउनु पर्नेछ। यो फर्म चाहिँ म रेजिस्ट्रेसनमा आउनुभन्दा पहिला 10 दिनसम्म म चाहिँ सेल्फ आइसोलेसनमा बसेको छु भनेर भर्नुपर्नेछ।
यसमा तपाईहरुको प्यारेन्ट्सहरूले भर्नुपर्ने सेक्सन पनि छ। उहाँहरूले पनि मेरो छोरा 10 दिनसम्म आइसोलेसन बसेको छ भनेर उहाँहरूले पनि यो चाहिँ डिक्लेरेसन गरेको हुनु पर्यो। अगेन यो भर्दाखेरि तपाईहरुले चाहिँ ब्ल्याक इङ्क अनि क्यापिटल लेटरमा भरेको हुनु पर्यो। अर्को फर्म छ तपाईहरुको medical fit to attend form। यो 3 पन्नाको छ। यो फर्म पनि तपाईहरुले भरेर ल्याएको हुनुपर्नेछ। ओके, यो फर्म चाहिँ सजिलो छ। माथिपट्टि टपमा तपाईहरुलाई इन्स्ट्रक्सन क्लियरली नेपाली अनि अंग्रेजीमा लेखिदिएको छ। कुन कुन मान्छेले कुन कुन पार्ट भर्ने भनेर लेखिदिएको छ। तपाईले पार्ट 1, 2, 3, 4 चाहिँ तपाईहरुले भर्नुपर्छ भने पार्ट 5 चाहिँ प्यारेन्ट्सहरूले भर्ने पार्ट हो। यदि तपाई दर्ता हुन आउँदाखेरि 18 वर्ष पुगेको छैन, तपाई सेन्ट्रल सिलेक्सनमा आउँदा मात्रै 1 जनवरी 2022 मा मात्रै तपाईको चाहिँ 18 वर्ष पुग्छ। यस्तो अवस्थामा तपाईको आमा बाबाले मेरो नाबालक छोरालाई ब्रिटिस आर्मी तथा सिङ्गापुरमा भर्ती हुन दिनलाई चाहिँ मन्जुर छु भनेर उहाँहरूले चाहिँ पार्ट 5 भरेको हुनु पर्यो। यदि तपाई रेजिस्ट्रेसन हुन आउँदाखेरि तपाईको उमेर 18 वर्ष पुगिसक्छ भने यो पार्ट 5 लाई चाहिँ ब्ल्याङ्क अथवा खाली छोडेर आउन सक्नुहुन्छ। आखिरी छ पार्ट 6 र 7। पार्ट 6 र 7 चाहिँ डाक्टरले भर्नुपर्ने हो। यो चाहिँ तपाईले एपोइन्टमेन्ट मिलाएर डाक्टरलाई भराउनु पर्छ। डाक्टर चाहिँ नेपाल मेडिकल काउन्सिलसँग दर्ता भएको डाक्टर हुनु पर्यो। उहाँको मेडिकल नम्बर पाउनुहुन्छ उहाँले, त्यस्तो डाक्टरसँग भराएको हुनु पर्यो। यो भर्दाखेरि कुनै पनि खाली ठाउँहरू नछोडिकन भरेको हुनु पर्यो। डाक्टरले सिग्नेचर पनि गरेको हुनु पर्यो अनि डाक्टरले स्ट्याम्प पनि, छाप पनि लगाइदिएको हुनु पर्यो। अनि यसमा टिक गर्ने ठाउँहरू छ डाक्टरले, जस्तै तपाईले हिप्स गर्न सक्नुहुन्छ, 800 मिटर दौडिन सक्नुहुन्छ, अनि तपाईले चाहिँ 2 किलोमिटर दौड्न सक्नुहुन्छ, repeated lift and carry, jerrycan carry अथवा डोको क्यारी गर्न सक्छ भनेर डाक्टरले चाहिँ सर्टिफाई गरेको अथवा टिक गरेको हुनु पर्यो। यदि डाक्टरले टिक गरेको छैन भने तपाई चाहिँ दर्तामा भाग लिन पाउनुहुने छैन। यति छ तपाईहरुको फर्म फिलिङको बारेमा। अब तपाईहरुलाई म रेजिस्ट्रेसनको प्रोसिजर अनि रिजल्ट सिलेक्सनको प्रोसिजर बारेमा बताउन गइरहेको छु। तपाईहरुको रेजिस्ट्रेसन चाहिँ 24 मेदेखि लिएर 3 अगस्तसम्म हुन्छ। तपाईहरुको कल फर लिस्ट अनुसार आफ्नो आफ्नो जिल्ला, वडा, नगरपालिका, गाउँपालिका अनुसार आफ्नो आफ्नो टाइममा, कोही 7:30 बजी छ, कोही चाहिँ 9:30 बजी छ, आफ्नो आफ्नो टाइममा आइदिएको हुनु पर्यो। सुरुमा तपाईहरु आएपछि तपाईहरुको इनिसियल डकुमेन्ट चेक हुन्छ। इनिसियल डकुमेन्ट चेकमा तपाईहरु ल्याउनु भनेको आफ्नो पर्सनल डकुमेन्ट अनि फर्म्सहरू ठिक ल्याएको छ कि छैन त्यो चेक गर्छ। त्यसपछि डकुमेन्ट चेक भइसकेपछि तपाईहरुलाई हिप्स स्ट्यान्डमा लगिन्छ। हिप्स स्ट्यान्डमा तपाईले जीसीबीए दुईटैले ओभरआर्म 12 ताल हिप्स गर्नुपर्ने हुनेछ दर्ता हुनको लागि। बेस्ट एफर्ट होइन, 12 ताल गर्नुहुन्छ भने तपाईहरुले चाहिँ रेजिस्ट्रेसनमा नाम लेख्न सक्नुहुनेछ। यसको सबै भिडियोजहरू वेबसाइटमा हालिदिएको छ। गर्दाखेरि प्रपर गर्ने तरिकाहरू, जुन प्रकारले डु र डोन्ट कुरा भनेको छ त्यो कुराहरू हेरेर राम्रोसँग तालिम गर्नुहोला। तपाईको हिप्स गरिसकेपछि तपाईहरुलाई 100% डकुमेन्ट चेक हुन्छ। अब तपाईको नामहरू मिले नमिलेको, तपाईको डेट अफ बर्थहरू, स्कुलको सर्टिफिकेटको क्राइटेरियाहरू इत्यादि सबै 100% चेक हुनेछ। तपाईहरुको डकुमेन्ट चेक भइसकेपछि तपाईहरुलाई मेडिकल चेकअप गर्न लगिनेछ। मेडिकल चेकअपमा तपाईको त्यति बेला नै बेसिक मेडिकल चेकअपमा भइसकेपछि तपाईको हाइट वेट पनि हुन्छ। त्यो भइसकेपछि तपाईले रिपिटेड लिफ्ट एन्ड क्यारी सर्टमा लगिनेछ। रिपिटेड लिफ्ट एन्ड क्यारी सर्टको समय 1 मिनट 46 सेकेन्ड हो। त्यो बेस्ट एफर्ट हो, त्यो गर्नुपर्नेछ। रिपिटेड लिफ्ट एन्ड क्यारी सर्टमा पास भइसकेकोहरू तपाईहरु चाहिँ फेरि एजुकेसन हलमा लगिनेछ अनि म्याथको एक्जाम हुनेछ। म्याथको एक्जामको मक पेपरहरू वेबसाइटमा राखिदिएको छ, त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। म्याथ चाहिँ जीसी बीए दुईटैले एउटै पेपर गर्छ, गर्दाखेरि चाहिँ फरक फरक पेपर हुने छैन। टेस्ट पेपर चाहिँ अङ्ग्रेजीमा हुनेछ। तपाईहरुको म्याथको टेस्ट सिद्धिन साथ त्यही हलमा नै तपाईहरुलाई फेरि रिजनल सिलेक्सनको बारेमा तपाईहरुलाई ब्रिफिङ गरिनेछ। रिजनल सिलेक्सन को प्रोसिजर पनि म बताइदिइहाल्छु तपाईहरुलाई। रिजनल सिलेक्सन चाहिँ दुई फेजमा हुन्छ, बीए को पहिलो फेजमा अनि जीसी को सेकेन्ड फेजमा हुनेछ। दशैंभन्दा पहिला तपाईको 29 अगस्तदेखि 10 अक्टोबरसम्म बीए को रिजनल सिलेक्सन हुन्छ भने दशैंपछि 10 नोभेम्बर टु 10 डिसेम्बर चाहिँ तपाईहरुको जीसी को लागि चाहिँ रिजनल सिलेक्सन हुन्छ।
रिजनल सिलेक्सनमा प्रोसिजर त्यही हो। तपाईँहरू बिहान आएपछि डकुमेन्ट चेक हुन्छ। डकुमेन्ट चेक हुने बित्तिकै तपाईँको मेडिकल सक्न साथ तपाईँहरूलाई फिजिकल दुईटा टेस्टहरू गराउनेछ, 800 मिटरको दौड र जेरिकन क्यारी। त्यो सक्न साथ तपाईँहरूलाई एजुकेसन, इङ्ग्लिसको एजुकेसन रिटन टेस्टमा लान्छ। त्यो सकिने बित्तिकै तपाईँहरूले चाहिँ इन्टरभ्यू मिल्नु पर्नेछ। इन्टरभ्यू चाहिँ बिएको लागि बिएको अफसरहरूले गर्नुहुन्छ भने सिङ्गापुर जाने बाबुहरूलाई जिसीको साहबहरूले इन्टरभ्यू गर्नुहुन्छ। प्रोसिजर त्यति छ रिजनल सिलेक्सनको। Thank you. अब जाउँ सेन्ट्रल सिलेक्सनको बारेमा। सेन्ट्रल सिलेक्सनको यो कोभिडको कारणले गर्दा वेबसाइट कुनै पनि अपडेट गरिएको छैन। त्यहाँ पुरानै पोहोर सालको डिटेलहरू छ, गर्दा तपाईँहरू कन्फ्युज नहुनुहोला। जति पनि टाइम आउँदै गएपछि अथवा कुनै कन्फर्मेसन भइसकेपछि हामीले वेबसाइटहरू अपडेट गर्दै जानेछौँ। आउने साल जनवरीमा मात्रै, 2022 सालमा मात्रै सेन्ट्रल सिलेक्सन हुन्छ, गर्दा त्यसको लागि साह्रै वरि नगर्नुहोला अहिले। यो सालको भ्याकेन्सी ब्रिटिस आर्मीको लागि 230 जना हुनेछ भने सिङ्गापुरको लागि 140 जना मात्रै हुनेछ। तपाईँहरूले दुईटा एकदम जरुरी कुरा भन्न गइरहेको छु, जुन कुरा तपाईँहरूले एकदम ध्यानपूर्वक मनन गरिदिनु होला। घुस पेसले भर्ती हुँदैन। कुनै दलालले तपाईँहरूलाई चाहिँ भर्ती बनाइदिन्छु भनेर पैसा माग्छ भने तपाईँहरूले दलाललाई अथवा बिचौलियालाई पैसा नदिनुहोला। हाम्रो मन्त्र फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट छ, निशुल्क, निष्पक्ष अनि पारदर्शी छ। गर्दाखेरि घुस दिएर भर्ती भइँदैन। हामीले कुनै जात भात धर्म कसैलाई पनि हेर्दैनौँ। तपाईँले तपाईँको टेस्टमा अब्बल अङ्क ल्याएर तपाईँ चाहिँ अर्डर अफ मेरिटमा माथि आउनुहुन्छ भने तपाईँ भर्ती हुन सक्नुहुनेछ। हाम्रो एकदम ट्रान्सप्यारेन्ट छ। गर्दाखेरि तपाईँको गरेको स्कोर तपाईँलाई आँखाको अगाडि तपाईँ देखाइनेछ अथवा सुनाइनेछ। अनि तिन चार ठाउँमा तपाईँहरूको चाहिँ सही हो या होइन भनेर तपाईँहरूको चाहिँ अनुगमन टिमले पनि तपाईँहरूको स्कोरहरू चेक गर्छ। गर्दाखेरि तपाईँहरू निर्धक्क हुनुहोला, तपाईँको स्कोरहरू तलमाथि हुने छैन। अर्को जरुरी कुरा, तपाईँहरूको फल्स डकुमेन्ट लिएर, नक्कली कागजपत्र लिएर दर्ता हुन नआउनुहोला। 110% तपाईँहरू चाहिँ पकडा खान्छ। गर्दाखेरि चाहिँ फल्स डकुमेन्ट लिएर भर्ती हुन आउने प्रयास चाहिँ नगर्नुहोला। अब अर्को तपाईँहरूलाई मेडिकलको अलिकति जानकारी दिन चाहन्छु। तपाईँहरूलाई कुनै आँखामा अथवा फिजिकलमा कुनै शङ्का लाग्छ भने प्री मेडिकल चेक गराइहाल्नुहोला। किनभने डक्टरसँग गएर आँखामा अलि शङ्का लाग्छ भने, कलर पर्सेप्सन तपाईँले गर्न सक्दैन भने पहिले नै गएर तपाईँहरूले चाहिँ डक्टरसँग सल्लाह लिनुहोस्। किनभने तपाईँ ट्रेनिङ एकाडेमी बस्नुहोला, तपाईँको पैसा खर्च होला, तपाईँको समय नष्ट होला, पढाइ डिस्टर्बेन्स हुन्छ। गर्दाखेरि प्री मेडिकल चेक गराउनु भयो भने तपाईँलाई फाइदा हुनेछ। ओके, यति छ अहिले तपाईँहरूलाई मैले यो रिक्रुटिङ आरआई 22को रिक्रुटिङ बारेमा तपाईँलाई जानकारी। तपाईँहरूलाई कुनै समयमा तपाईँलाई कुनै कन्फ्युजन छ, केही छ भने चाहिँ हामीलाई डाइरेक्टली तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ, टेलिफोन पनि गर्न सक्नुहुनेछ। हाम्रो सबै टेलिफोन नम्बरहरू, इमेल एड्रेसहरू वेबसाइटमा छ। प्लस हाम्रो नेपालभरि 36 जना हाम्रो एसआरए सरहरू हुनुहुन्छ। उहाँहरूको टेलिफोन नम्बरहरू आफ्नो आफ्नो प्रोभिन्स अनुसार वेबसाइटमा राखिदिएको छ। तपाईँले आफ्नो प्रोभिन्सको तपाईँले एसआरए सरहरूलाई कन्ट्याक्ट गरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। कुनै कन्फ्युजन छ भने उहाँहरूले क्लियर गरिदिनु हुनेछ। यति छ यो आरआई 22को ब्रिफिङबारे तपाईँहरूलाई जानकारी। धेरै धेरै धन्यवाद।